आजको भिडियोको सुरुवात चाहिँ यस्तो आगोको चुल्होमा पाक्दै गरेको मासुबाट गरेँ मैले मित्रहरू। हेलो नमस्ते सेवा हो, अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। ढाड दुखेर फत्रक फत्रक परिरहेको छु, आँखाभरि आँसु, कसरी मासु धुवाले भइरहेको छ मित्रहरू। अनि आशा छ मेरो युट्युब फ्यामिली सबै इष्टमित्र चाहिँ आराम कुशल मात्रै नभएर मङ्गलै हुनुहुन्छ भन्ने लागेको छ। अनि ह्याप्पी माघे सङ्क्रान्ति। माघे सङ्क्रान्ति कस्तो आउँदैछ? हाम्रोतिर चाहिँ यस्तै आउँदैछ। लसुनहरू पार्लाक पुलु केले बनाएछ, लसुनबारी यस्तो छ। कुखुरा मेरो चाहिँ कुखुराहरू यता। अनि आजको भिडियोको सुरुवात चाहिँ मैले मेरो आफ्नै निजी निवासको छतबाट गरिरहेकी छु। मैले गर्नु त अघिदेखि नै गरिरहेको थिएँ कामहरू, तर भिडियो बनाऊँ कि नबनाऊँ, काम धेरै छ भन्ने जस्तो भइरहेको थियो। बिहान 5 बजे उठेर रोटी चाहिँ पाकिसक्यो। अनि रोटी पाकिसकेपछि चाहिँ यता तरुल पनि पाकिसक्यो। अनि तरुललाई चाहिँ यहाँ पो खसेछ, तरुललाई यहाँ पकाएँ, रोटीलाई त्यहाँ पकाएँ। अनि पकायौँ छोराछोरी म मामा भएर। अनि रोटी पोल्ने काम चाहिँ मेरो थियो। आज फाइनल्ली रोटी पोल्ने कराएँ मैले, रोटी पोलेँ। तर रोटीहरू चाहिँ सबै तल पुऱ्याइसकेको छु मित्रहरू। हजुरको माघे सङ्क्रान्ति के कस्तो हुँदैछ त? हाम्रो त यस्तै हुँदैछ, के गर्नु। ओइ बोलाएको। अनि हाम्रो चाहिँ यस्तै हुँदैछ। अनि अब सङ्क्रान्ति हो, जाडोको महिना, अलिअलि तातो तातो होइन, चिरिप्प मासु पनि खानुपर्ने हुन्छ भनेर छोरीले चाहिँ मसला पिसेर यहाँ ल्याएको छ। म चाहिँ पकाउँदैछु। अनि हाम्रो चाहिँ माघे सङ्क्रान्तिमा होस् अनि अरू बेला यसो चाडबाड के हुँदा छोरी चेलीलाई बोलाएर यसो मिठो तितो त यस्तै हो, यसो एक पेट यसो एक दुई गाँस खानिदिने चलन छ। अनि यो चलनलाई चाहिँ पालना गर्दैछु। अनि यहाँ चाहिँ मैले चाहिँ च्वाचेलाई पकाउँदैछु भने तल सासूले आमैले तातान तुतुन गर्दै हुनुहुन्छ, अचार बिचार कुचारहरू पकाउँदै हुनुहुन्छ। अनि म चाहिँ अब आज छिटै उठेको नि त, त्यही भएर पेट पूजा पो गर्नुतिर लाग्नुपर्ने हुन्छ होला मित्रहरू। यहाँ चाहिँ एकछिन पाक्दै गरोस्, अनि त्यतिन्जेल चाहिँ म तल पेट पूजा गरेर आउनुपर्ने हुन्छ। यसलाई यत्तिको छोपेपछि कागले केही नगर्ला नि है। ल यस्तो छ आमैको कुखुरा यतातिर, लुगा कम्ता छैन। अहिले घरभरि माथि छौँ नि त, त्यही भएर कपडा सुकाउने ठाउँै पुग्दैन। आफैले हात धोएर दिएन खान्छ त, म पनि खानु पर्। को छ भित्र? आमै सेरविन त अनि प्रेग्नेन्ट पो हुनुभएछ त। के छ यहाँ? गुन्जु चाहिँ मामा हालिदियो। के छ यहाँ बाबु? यो के हो? What is this? यो के हो? के हो यो? के हो यो? खाऊ खाऊ। उसले नि मेरो जस्तै पेट बनाएको, बच्चालाई जे देख्यो त्यही। ल अब खाना खाएर चाहिँ काम तमाम गर्नुपर्ने हुन्छ। त्यतिन्जेल चाहिँ पाहुना कुनाहरू पनि आउनुहुन्छ होला है। आजको सङ्क्रान्तिहरू चाहिँ यस्तो आउँदैछ मित्रहरू, बनतरुल वनतरुल। तर यो तरुल र सिमली तरुल एक ठाउँ उसिनेकोले उहाँको रूप रङ सबै उहाँले लानुभयो। अनि सुठनी अनि धेरै मासु नदेन त, धेरै आइटम चाहिँ नबनाएको मैले चाहिँ, किनभने धेरै आइटम बनाएपछि भरे अमन हुन्छ नि त, त्यही भएर अब चाहिँ खाना खानुपर्ने हुन्छ टक्कसँगले। लु खाना चाहिँ मैले पस्काएर ल्याएँ, खाना धेरै पस्काउँछु कि त्यही भएर अप्ठ्यारो भएर मोबाइल चाहिँ मैले पछारेको। अनि हिजोको गोलभेडाको अचार चाहिँ टक्कसँगले। अब खाना चाहिँ खानुपर्ने हुन्छ तातो तातो। मिठो खाना आरामले खान्छु है। माथि गएर मासु त बाबु। ल है च्वाचेको मासु चाहिँ यत्तिको बन्दैछ मित्रहरू। हो त्यसरी ए हातले सेकेको छैन, त्यसो गर्नु हो त्यसरी। अनि मेरो क्यामेराम्यान चाहिँ मेरो नन्दरानी हिमांशी राई होइन, हिमांशी राईले चाहिँ मलाई क्यामेरामा साथ दिइरहनु भएको छ। मैले त्यसरी मासुलाई भुट्न साथ दिइरहेकी छु।
अब हाम्रो मासु पाको, अब पालो छ अर्को मासुको, होइन?
सन्जुनाको कुखुरा होइन?
सन्जु नानुहरूलाई चाहिँ कुखुरा दिने। यो चाहिँ नन्द र भाउजू भएर खाने होइन? यो मासु चाहिँ हाम्रै भएर खाने है, हाम्रै खाने है।
मासु।
मासु आयो मासु। के को मासु भन्नुहुन्छ भने?
सुँगुर।
सुँगुरको मासु पाएको है। Thank you. गएर मामुलाई बोलाउनु त। अब मासु माथिको मासु पाएको, अब अर्को मासु ल्याउनु रे भन त। आजको मौसम चाहिँ यस्तो छ है मित्रहरू। म चाहिँ छतमा बसेर मासु सासु पकाउँदैछु। ट्याक्क लाएर तारेभिरको नखरा चाहिँ यस्तो छ। भुइँसीहरू चाहिँ मस्त घाममा सुतिरहेका छन्। ल मित्रहरू, पाहुनाहरू आउने साँझो बाँझो छैन, गलेर हत्तु भइसक्यो। तल आमै अचार बिचार बनाउँदै व्यस्त, भात सात पकाइसक्नुभयो। पाहुना आउने छाटकाट छैन। यता चाहिँ रोस्ट यति बन्दैछ। त्यो खोल त, मैले त उयोको पातमा ल्याइदिएँ। यता बुङ्गुरको मासु यतिको बनाएँ हरियो परियो लाएर। आया। अब पाहुना आउँदाखेरि रात पर्ला जस्तो। राम राम सेरुनी खेलेर हेर न धुलो बनाएको। फुपू भँदै खेलेर मस्त। लु दुईटा दुईटा ल। लु सङ्क्रान्ति आयो मित्रहरू। मलाई त एकछिन यो सबै लाउनु पर्छ। यता हेर्नु भान्से मान्छे, एउटा भान्सेले चाहिँ लगेर एउटा बोजूलाई मात्रै रोटी बसाइराखेको छ। अनि यहाँ चाहिँ फुपूहरू पनि आइपुग्नु भयो मित्रहरू। पाहुनाहरू बिजी, हाम्रो पुसै कोपा। यता हेर्नु माया सङ्क्रान्ति कस्तो लाग्दैछ?
ए नानी के हो के हो, धन्यवाद, बाँचिरहेको छु। 2082को रमाइलो भेटघाट एकदम भाग्यमै र अब छोरी चेली जम्मै अब बुहारी नाति नतिना भेटभाट छ, एकदम रमाइलो मलाई लागिरहेछ नानी हो। मलाई त यति खुसी छ, एकदम भाग्य छु।
कति मजाले बोल्नुहुन्छ हाम्रो कोपा। यता फुपूहरू यता हेर्नु, पाहुनाहरू यति बेलासम्म भुँडी चिलाएर उयो भइसक्यो, गाह्रो भइसक्यो। रोटी मात्रै लाउँदैछ हिमांशीले। छ यता ल्याउनु, म लाउँछु, ल्याउनु त। लु यो भिडियो बनाउनु, भिडियो। एकछिन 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 पख्नु न मामा। ए आज सेल बिग्रेर।
होइन कि जेठी, यो के को?
हजुर?
चामलकै हो?
चामलको मात्रै।
चामलको म खाएँ, चाखेर
के अरे
बाजे।
हजुर, ल के हो, कसो छ मेरो मुना राईले यता फोटो बनाइरहेको हो। ल धन्यवाद।
हेलो ज्ञानी, हाम्रो भिडियो गरेको हो।
हाई भन। हामीले छेक्यो।
बाबा बाबा बाबा।
ए
त्यो मलाई नदेखाउ न।
खै?
बबिनालाई पनि सारेको होला भनेको त उता पो लगेछ।
खै हाई भन।
भन न भन न, हाई भन्नु लाउ न।
हाई भन।
खोइ फेस त देखेको छैन तिम्रो भिडियोमा। ल है मित्रहरू, पाहुना साहुना जानुभयो, सुतेर उठेर रात पऱ्यो। अनि के भन्छ, छोरासँग इभिनिङ वाक गएर आएर हामी चाहिँ अनि अब मामा घर जानु आँटेको सङ्क्रान्ति खानलाई। मामा घर त मामा घर, काका ससुराको ससुराली मामा घर। आफ्नै मामा घर जानु नपाए नि के भयो त होइन? बुढाको काकाको मामा घर जानु पाइएको छ, खुसी भइरहेछ, निन्द्रामै छु म। अनि यहाँ चाहिँ तम तयार गर्दैछु, आमैहरू चाहिँ गइसक्नुभयो अघि नै कोसेली। अनि अब इधर उधर त सबै ठाउँ भइहाल्छ नि। अनि त्यसमा चाहिँ कोसेली यति रेडी गरेको छु टक्रक्क लाएर। मैले ठिबी पनि पाइहालेँ कि फेरि उपहार स्वरूप, त्यही भएर कोसेली रेडी गर्दैछु। अनि खालि वानबाट खिचेँ म 0.5। अनि कोसेलीलाई यसरी लाउँछु टिक्रिक्क लाएर। अनि गाउँको मान्छे गाउँले कोसेली गाउँले पारा भयो त हौ मित्रहरू फेरि है, के गर्नु यस्तै चाहिँ सन्देशको बुढी त।
यो सन्देशको बुढी त गाउँको मान्छे त हो, गाउँकै कसैले लिएर आएछ भन्छन् होला। सन्देशको बुढी यस्तै छ, यो सन्देश नि यस्तै छ, सानो यही सानो यस्तै छ। अब हामी चाहिँ लाग्नुपर्ने हुन्छ पाहुनाचर खानालाई सुइया माउलोतिर। आमैहरू चाहिँ अघि गइसक्नुभयो, आमै बाजे बहिनीहरू चाहिँ। अनि मेरो चाहिँ पसल अब ढिलोसम्म यसो मान्छे आउने बानी छ, अनि एकछिन भए नि बस्नु न यसो, अब त्यही हो कमाइ खाने भाँडो भनेर बुढालाई पसलमा बसाएको छु। अब बुढा आउनुहुन्छ अनि हामी बुढा आएपछि जान्छौँ, अनि माउलो गएर भेट्छौँ है त। फुपूहरू चाहिँ जानुभयो, म सुतिरहेको थिएँ, त्यही भएर भिडियो सिडियो पनि केही बनाउनु भएन। धेरै खाना खाएर पेट ठुलो ठुलो हुँदैछ, अनि उठ्नै नसक्ने के ज्यान भारी हुन थालेको छ। खानु भनेपछि रातको 12 बजे पनि जाने भयो।
हजुर।
खानु भनेपछि रातको 12 बजे पनि जाने भयो मित्रहरू। लु
खानु हो त।
अनि
मलाई त भन्नु
बोलाएपछि नजानु पनि अप्ठ्यारो। ल अच्छा, सिङ्गलै बस्नु पर्यो, बाटो खतम छ।
बोलाएर गएको।
आज धेरै मासु खाइयो के,
यो चाहिँ यता ओछ्याएर
जनसङ्ख्या त ड्याम्मै पो भयो त, यसो रमाइलो हुन्छ त होइन। ए भान्जा भन्दै रहेछु मैले पनि बुढा, मैले पनि भान्जा भन्दै रहेछु भाइलाई त। दुईजना पनि आउँदैछन्। शुभ बिहानी मित्रहरू, यो चाहिँ हो अर्को दिन। हिजो सङ्क्रान्तिले बनायो रेन रेन, त्यही भएर सुति गयौँ। माउलो गएर आएपछि चाहिँ हामी चाहिँ सुति गयौँ। अनि यहाँ चाहिँ मसँगै अस्ति बनाएको एक बट्टा किनेमा थियो, तर यो किनेमा धेरै डल्लो डल्लो भयो। अनि त्यही भएर मैले चाहिँ यसलाई यसरी मजाले त पिसिएको छुइनँ, आधी आधी सरो बनाएको छु। यस्तो खायो भने चाहिँ पाक्दाखेरि टाइम लाग्छ अनि अलिकति लेदो आउँदैन नि त, त्यही भएर हल्का मिक्सरको सहायता लिएर मैले अहिले समयको सदुपयोग गर्दै आफ्नै किचनबाट दराल्दैछु। ल फुपू भरै चाहिँ तल हिँ र हाँ गर्दैछ कता कता। यति गरेपछि चाहिँ इष्टमित्र नरनातालाई बाँडफाँड गर्नुपर्ने हुन्छ। ल अब यो चाहिँ अलिकति तल बाजे बोजू आमैलाई, अलिकति देमालाई, अलिकति साथीहरूलाई दिनुपर्छ होला। अनि हिजोको हाम्रो भिडियो त म त बढ्छ होला भनेको त झन् घट्दो पो रहेछ, किनभने मसिनो भयो नि त है। ल यति भयो मित्रहरू, आमैलाई त यसमै दिउँ क्या हो, काकीलाई त भाँडामा आएको। लु पिपीलाई लगिदिए यति चाहिँ तल गर। ल यस्तै छ मित्रहरू। यो चाहिँ ओफ छोराछोरीहरू माथि बाउ छोराहरू सरसफाइ अभियानमा लागेको होलान्, किनभने हिजो सबै सेको के अरे रोस्ट पोल्ने त्यहीँ, रोटी सुँगुरको मासु तिम्रो हातले यहाँ छेक्छ नि त, अनि पोलेको माथि आगो फुकेको, अनि आगो फुकेको फोहोरहरू सबै कालो हुन्छ नि त। अनि मेरो बुढालाई चाहिँ फेरि एकदम सफा चाहिन्छ हो कि ए भुँडीले बस्नु मिलेन है मान्छे, भुँडीले। के छ अनि हिमान्छेको खबर ठिक छ?
ठिक छ।
सन्चै हुनुहुन्छ? माम खानुभयो?
छैन अब खाने।
ए अनि स्कुल 6 गतेदेखि जाने होइन?
अँ।
सेरुइन तलै छ। क्यामेरा पर्सन हेर्नु है मित्रहरू, क्यामेरा पर्सन यहाँ हेर न एकछिन। मामा भन्दैछु टेर्दैन अहिले म। यसरी प्यार छोले, प्यार छोले, यसरी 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 हो यसरी। अँ पुपु भन, कुखुरा भन, पुछि गरेर यहाँ पुछि आचिरहेछ। यी मित्रहरू पापाले सफा गर्नुभएको, पापा र दादाले हिजो रोटी पोलेको ठाउँ सफा गर्नुभएको छ हाम्रो। भन पापा, है भन्नु त।
हेलो